रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकभर अक्सिजनको अभाव भएपछि सरकारद्वारा दातृ निकाय तथा छिमेकी मुलुकसँग सहयोगका लागि पहल। संक्रमितको उपचारमा सहयोग हुने रेमडेसिभिरमा कालोबजारी। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकिँदै गर्दा सत्तारूढ दलकै माधव नेपाल पक्ष निर्णायक। सहमतिका लागि भएका वार्ताहरू भने विफल। संवैधानिक परिषदमा प्रधानमन्त्री ओलीको जबरजस्ती, प्रधान न्यायाधीशको भूमिकामा समेत प्रश्न। चीनले उत्पादन गरेको कोभिड विरुद्धको खोप सिनोफार्मलाई विश्व स्वास्थ्य संगठन WHO द्वारा आपतकालीन प्रयोगको अनुमति। र लिली फ्रेन्च लिग वान फुटबलको उपाधि नजिक, लेन्सलाई 3-0ले हराउँदै शीर्ष स्थानमा 4 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
अक्सिजनको अभाव चर्किएपछि सरकारले दात्री निकाय र छिमेकी मुलुकसँग सहयोगको हात अघि बढाएको छ। टेन्डर आह्वान गर्दा पनि कसैले सहभागिता नजनाएपछि स्वास्थ्य मन्त्रालयले युनिसेफ र चीनलाई अक्सिजन सिलिन्डर तत्काल उपलब्ध गराइदिन गुहार मागेको हो। अस्पताल भर्ना भएका अधिकांश कोरोना संक्रमितलाई अक्सिजन दिनुपर्ने अवस्था आएपछि मुलुकभर अक्सिजनको अभाव छ। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले अक्सिजनको हाहाकार कम गर्न एक साता अघि 1000 थान सिलिन्डर खरिद गर्न खोज्दा पनि टेन्डरमा कसैले भाग लिएका थिएनन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले हिजो स्वास्थ्य सचिव, विभागका महानिर्देशक, व्यवस्थापन महाशाखाका निर्देशक, औषधि व्यवस्था विभागका महानिर्देशक लगायतलाई बोलाएर आवश्यक स्वास्थ्य उपकरण र अन्य सामग्री तत्काल कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर योजना माग्नु भएको थियो। व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर भीमसिंह तिङकरीले भन्नुभयो, यसअघि टेन्डर गर्दा कसैले इच्छा नदेखाएकाले फेरि छोटो अवधि राखेर टेन्डर निकाल्न निर्देशन आएको छ। दाताहरूसँग पनि समन्वय गरिरहन्छौं, यता टेन्डर पनि निकाल्छौं। दातासँग मन्त्रालयले समन्वय गरिरहेको छ भने थप सिलिन्डर खरिद गर्ने जिम्मेवारी पाएको विभागले जनाइएको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले चीनले उपलब्ध गराउने 20,000 सिलिन्डर मध्ये 3,500 सिलिन्डर छिट्टै आउने बताउनुभयो। यस्तै मन्त्रालयले युनिसेफलाई सिलिन्डरको व्यवस्थापन गरिदिन आग्रह गरेको थियो। युनिसेफले बंगलादेशसँग सम्झौता गरे पनि उसले दिन नसक्ने बताएपछि चीनबाटै ल्याएर दिन लागेको तिङकरीले बताउनुभयो।
यसैबीच रेमडेसिभिर भन्दै नक्कली औषधि बेचेको आरोपमा प्रहरीले हिजो विराटनगरबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नोबेल अस्पताल अगाडिको साथी मेडिकलका सञ्चालक विराटनगर 10 का सोनु आलम र विराटनगर 16 का श्रवण कुमार यादव रहेका छन्। रेमडेसिभिर कोरोना संक्रमित सिकिस्त बिरामीका लागि प्रयोग हुँदै आएको औषधि हो। आलमले स्टासेफ नामक औषधिमा रेमडेसिभिरको स्टिकर टाँसेर बिक्री वितरण गर्दै आएको सूचनाका आधारमा साथी मेडिकलमा खानतलासी गरेको मोरङका डीएसपी मानबहादुर राईले बताउनुभयो। खानतलासीका क्रममा स्टासेफ 4 बट्टा र रेमडेसिभिरको स्टिकर लागेको 1 बट्टा बरामद भएको छ।
पछिल्ला 4 दिनमा औषधि व्यवस्था विभागले आफ्नो वेबसाइट मार्फत 4वटा सूचना सार्वजनिक गर्यो। ती सबै सूचना सघन उपचार गराइरहेका कोरोना संक्रमितका निम्ति उपयोगी हुने भनिएको औषधि रेमडेसिभिर थियो। पछिल्ला दिनमा संक्रमितको संख्या 9000 आसपास भइरहेका बेला विभागले रेमडेसिभिरको माग पुर्याउन नसकेपछि यसको चरम अभाव मात्रै भएको छैन, यही मौकामा कालोबजारी समेत भइरहेको छ। विभागले गत मंगलबार 3000 र बिहिबार 4000 भाइल रेमडेसिभिर बंगलादेशबाट ल्याएको थियो। मंगलबार नै 3000 भाइल मध्ये 53वटा अस्पतालमा 2409वटा र सोझै बिरामीलाई 200वटा गरेर 2609वटा रेमडेसिभिर वितरण गर्यो। यो लेटमा ल्याइएको बाँकी 391 भाइल कहाँ खर्च गरियो भन्ने विवरण विभागले सार्वजनिक गरेको छैन। त्यस्तै बिहिबार ल्याइएको 4000 भाइल रेमडेसिभिर 45वटा अस्पतालमा 3010वटा वितरण भएको सूचना विभागले सार्वजनिक गरेपछि बाँकी 990 भाइल कहाँ उपयोग गरियो भन्ने सार्वजनिक गरिएन। सामान्यतः अहिले अस्पतालमा भर्ना भएका सिकिस्त बिरामीलाई चिकित्सकले 6 भाइल रेमडेसिभिर सिफारिस गरेको देखिन्छ। यसैलाई आधार मान्दा पनि विभागले ल्याएको रेमडेसिभिर जम्मा 1000।
166 जनालाई मात्रै पुग्ने देखिन्छ, जबकि प्रत्येक दिन कोरोना संक्रमित हुनेको संख्या 9000 पुगिसकेको छ। विभागका महानिर्देशक भरत भट्टराईले रेमडेसिभिर माग बढ्दै गएको बताउँदै अहिले हामीलाई एकदमै प्रेसर छ, चिने जानेकादेखि नचिनेकासम्म सबैले रेमडेसिभिर माग्दै फोन गर्छन्, फोन नै अफ गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कमिसनको विवादकै कारण खरिद प्रक्रिया अघि बढाउन नसकेको 50 लाख डोज कोभिसिल्ड खोप तत्काल ल्याउन नसक्ने जनाएको छ। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप खरिद गर्न खोज्दा कम्पनीको नेपाली एजेन्ट हुकामले कमिसन मागेपछि खरिद नगरेको स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले संचार माध्यमलाई बताउनु भएको थियो। यही कम्पनीको 20 लाख डोज खोप किन्दा कमिसन बाहेक 4 अमेरिकी डलरमा सम्झौता भएको थियो। सम्झौता भएको मध्ये 10 लाख डोज खोप आइसकेको छ। 10 लाख डोज आउने क्रममा रहेको मन्त्रालयले जनाएको छ। अर्को 50 लाख डोज खरिदको प्रस्ताव गर्दा हुकामले आफ्नो 10% कमिसन सहित 6.05 अमेरिकी डलरमा ल्याइदिने स्वास्थ्य सेवा विभागलाई पत्राचार गरेको थियो। कमिसन बाहेक $5.5 पर्ने उसको प्रस्तावमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयले सिधै कम्पनीसँग खरिद गर्दा कमिसन दिन इन्कार गरेपछि खरिद प्रक्रिया रोकिएको थियो। सिरमलाई अग्रिम भुक्तानी गरेको 10 लाख डोज पनि परिस्थिति सामान्य भएपछि उपलब्ध गराउने पत्र प्राप्त भएको मन्त्रालयले जनाएको छ। खोपको कमिसन विवादको समाचार बाहिर आए पनि मन्त्रालय भने यस विषयमा मौन रहेको छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कमिसनकै कारण कोरोना विरुद्धको खोप ल्याउन नसकेर सरकारले जनता विरुद्ध अक्षम्य अपराध गरेको आरोप लगाउनु भएको छ। जनताको जीवन रक्षा गर्नुपर्ने सरकार नै भ्रष्टाचारमा संलग्न भएको भन्दै देउवाले हिजो विज्ञप्ति मार्फत यस्तो कार्यको भत्सना गर्नुभएको हो। यसैबीच नेपालमा लगातार दोस्रो दिन 9000 भन्दा बढी संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9196 जनामा संक्रमण देखिएको हो, जसमध्ये 173 जना एन्टिजेन परीक्षणमा पोजिटिभ देखिएका हुन्। एक दिनमा थपिएको संक्रमितको संख्या यो हालसम्मकै उच्च हो। बिहिबार 9070 जना संक्रमित भएका थिए। हिजो कोरोनाकै कारण 50 जनाको मृत्यु भएको छ।
कोरोना संक्रमितको मृत्यु हुने क्रम चितवनमा पनि चिन्ताजनक रूपमा उकालो लाग्न थालेको छ। त्यहाँका अस्पतालहरूमा उपचाररत संक्रमित मध्ये बुधबार यता मात्रै 26 जनाको मृत्यु भइसकेको छ। त्यसमध्ये चितवनका मात्रै 8 जना छन्, त्योभन्दा बढी रूपन्देहीका छन्। स्वास्थ्य कार्यालयका अनुसार हिजो दिउँसोसम्म जिल्लामा सक्रिय संक्रमितको संख्या 1977 पुगेको छ। मध्य चैत यता जिल्लाभित्रै संक्रमितको संख्या वात्तै बढ्न गएको हो। यसबाहेक जिल्ला बाहिरबाट पनि धेरै संक्रमित आउने गरेका छन्। स्वास्थ्य कार्यालय प्रमुख दीपक तिवारीका अनुसार हाल 17 जिल्लाका संक्रमित चितवनमा उपचाररत छन्। हिजो चितवनका सक्रिय संक्रमित मध्ये अस्पतालमा 140 जना छन्, अन्य होम आइसोलेसनमा छन्। भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेजमा उपचार गराउनेको संख्या भने 272 छ। झण्डै आधा बिरामी जिल्ला बाहिरका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने मिति नजिकिँदै गर्दा अबको सत्ता रणनीति बनाउन दलहरूको दौडधुप तीव्र बनेको छ। संसदका सबैभन्दा ठूला दल हिजो दिनभर आन्तरिक र द्विपक्षीय छलफलमा व्यस्त रहँदा अबको राजनैतिक कोर्स कसरी अघि बढ्छ भन्ने एमालेका नेता माधव कुमार नेपाल पक्षीय नेताहरूले तय गर्ने रणनीतिमा भर पर्ने देखिएको छ। नेपाल र उहाँ पक्षीय नेताहरूसँग केही दिन यता एमालेकै अध्यक्ष केपी ओली र उहाँ पक्ष तथा नेपाली कांग्रेस र माओवादीले व्यापक संवाद गरिरहेका छन्। ओली र नेपाल पक्षका केही नेताबीच संवाद भइरहँदा स्वयं नेपाल भने नेपाली कंग्रेस र माओवादी केन्द्रका नेताहरूसँग आगामी योजनाबारे छलफलमा हुनुहुन्छ। नेपाल स्वयं ओली भन्दा कंग्रेस माओवादीसँगको सहकार्य सजिलो हुने निष्कर्ष निकालेकाले उहाँको मन अरू दलसँगै गठबन्धन गर्नेतिर सोझिएको छ। दोस्रो पुस्ताका नेताहरू सकेसम्म एमाले नै मिलाउनुपर्छ भन्नेमा छलफल गरिरहेका छन्। अब विश्वासको मत लिन तयार ओली या अविश्वासको प्रस्ताव दर्ता गर्न ठिक्क परेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा कसको पल्ला भारी हुन्छ नेपाल समूहले गर्ने निर्णयमा भर पर्ने देखिएको छ। सबैतिर समानान्तर संवाद गरिरहेको नेपाल पक्ष भने कुन बाटो रोज्ने भन्ने निर्णयमा पुगिसकेको छैन। कंग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच देउवा निवास बुढा नीलकण्ठमा हिजो साँझ आधा घण्टा संवाद समेत भएको छ।
दाहालले देउवालाई ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइहालौं भनेर प्रस्ताव गर्नुभएको थियो। देउवाले अझै पनि संख्या नपुगेको बताउनुभयो। देउवाले दाहाललाई भनेको कुरा उद्धृत गर्दै स्रोतले भनियो, कस्तो कुरा गर्नुहुन्छ तपाई? मलाई प्रधानमन्त्री हुन मन नभएको हो र? खोइ संख्या? जवाफमा दाहालले नेपाल पक्षका सांसदले राजीनामा दिने र जसपाका कम्तीमा 18 जना सांसद आउने भएपछि बहुमत पुग्ने हिसाब पेश गर्नु भएको थियो। देउवाले भने नेपाल पक्षीय नेताहरूले राजीनामा दिन्छन् भन्नेमा आफूलाई विश्वास नलागेको बताउनुभयो। यसैबीच ओली पक्ष र नेपाल पक्षका नेताहरू बीच हिजो भएको छलफल पनि एकताबद्ध पार्टीको सैद्धान्तिक आधार के हो भन्नेमा कुरा नमिलेपछि निचोडमा पुग्न सकेको छैन। पार्टीलाई एकताबद्ध बनाउन पहल गरिरहेका दुवै समूहका दोस्रो तहका नेताहरू छलफलमा सहभागी थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा पार्टी मिलाऊ भन्ने बारे सबैको चासो भए पनि त्यसको ठोस आधारबारे कुरा नमिलेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीले निम्ताएका अनेक समस्यामध्ये बालबालिकाले कुनै अवरोध बिना अध्ययन गर्न नपाएको एक हो। अनलाइन कक्षा विद्यालयमा प्रत्यक्ष गएर पढेको जस्तो नहुने गुनासो शहरी अभिभावकले गरे पनि ग्रामीण क्षेत्रमा स्रोत साधन अभावमा कतिपय विद्यार्थी सो अवसरबाट समेत वञ्चित हुने गरेको तितो यथार्थ छ। शिक्षा मन्त्रालयले वैकल्पिक शिक्षण विधिबाट शैक्षिक क्रियाकलाप जारी राख्न सबै विद्यालयलाई निर्देशन नै जारी गरेको छ। यद्यपि प्रभावकारी वैकल्पिक शिक्षण विधिको अभावमा विद्यार्थी पनि अलमलमा परिरहेका छन्।
हाम्रो स्कुलमा त खासै त्यस्तो पढाउने ओर्ने त के भएन, नेटबाट मात्रै भए पनि पढाइदिएको भए अब सबैले डाँडामै गएर भए पनि पढ्न चाहिँ पढ्थे भन्ने हो म्याम। त्यही हो म्याम, अरू त अब थोरै थोरै गरेर अनि छुट्टा छुट्टै क्लासको स्कुलमै बोलाएर एउटा क्लासलाई 2 दिन त्यसरी पढाएको भए पनि हुन्थ्यो हुन चाहिँ। अब हाम्रो भविष्यको चिन्ता नै गर्दैनन् म्याम, आफ्नो अब जागिर पाकिहाल्छ, त्यही हो म्याम।
उनी हुन् सफला नेपाल। उनी भद्रकाली माध्यमिक विद्यालय 12 विषय सिन्धुपाल्चोकको कक्षा 10 मा अध्ययनरत छिन्। कक्षा 10 भरिमा 5 महिना विद्यालय गए पनि अन्य समय कुनै पनि माध्यमबाट पढाइ नभएको उनी बताउँछिन्। फेरि विद्यालय बन्द भएपछि कता गएर पढ्ने उनको पिरलो थपिएको छ। अछामको सोडसा देवी उच्च माध्यमिक विद्यालयमा अध्ययनरत पार्वती ढुङ्गाना कक्षा 8मा पढ्दाको अनुभव यसरी सुनाउँछिन्।
पहिला त स्कुल रेडियोमा टिभीमा पढाएको थियो, आजभोलि के पढाएको छ? स्कुलमा पढाएको जस्तो त हुँदैन, तैपनि अलिक स्कुलका भन्दा अलिक कम बुझिन्छ। फर्स्टदेखि नै लकडाउन भएको थियो, स्कुल बन्द थियो, पढ्न पनि पाइएन। खै के हुन्छ, पढ्न मन त लाग्छ। घरमा गएर आफै पढ्ने लेख्ने भनेर भन्नुभएको थियो।
शिक्षण सिकाइको वैकल्पिक विधि भन्नासाथ अनलाइनमा जुमबाट गर्ने शिक्षणलाई मात्र बुझ्ने र बुझाउने काम भयो। टोल सिकाइ गरौं, घर घरमा सिकाइ अभियान सञ्चालन गरौं, जसलाई जेबाट सम्भव हुन्छ त्यसैबाट पढाउँ भनेर भन्दा भन्दै एउटा शैक्षिक सत्र सकिएर अर्को सुरु हुँदासम्म ठोस कार्यक्रम आउन सकेनन्। आफू बस्ने ठाउँमा विद्यार्थीलाई मिलाएर पढाइरहे पनि विद्यालय र स्थानीय तहबाट पढाउनका लागि वैकल्पिक कार्यक्रम नरहेको महोत्तरी गौशालाको राष्ट्रिय माविका गणित विषयका शिक्षक महावीर सिंहको भनाइ छ।
जुन टिचर जहाँ छन्, विद्यार्थी गइसकेको खण्डमा त्यो म जहाँ बसेको छु, मेरो घर यही कान्ति बजारमै छ, गौशाला 12मै छ मेरो घर। म जुनसुकै विद्यार्थीलाई भन्छु एकैचोटि नआऊ, अरू तिमीलाई जतिखेर आउनु हुन्छ 10 बजेदेखि 4 बजे, 6 बजेदेखि 12 बजे नै आउनुपर्छ भन्ने जरुरी छैन। तिमीलाई जतिखेर अनुकूल हुन्छ आऊ, म बताइदिन्छु र म बताउने गरेको छु। अहिले पनि म त्यही तरिका अपनाएको छु, म एक्लैको प्रयास हो।
आज खुल्छ भोलि खुल्छ भन्दा भन्दै एउटा शैक्षिक सत्र सकिसक्यो, त्यस्तै अर्को शैक्षिक सत्र समेत प्रभावित हुने गरी संक्रमण बढिरहेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले पोहोर साल जस्तै विद्यालयले वैकल्पिक शिक्षा निर्देशिका अनुसार पढाउनु पर्ने जवाफ दिए। तर त्यसमा के कमजोरी रहे, के सम्भावना छन्, के परिमार्जन गर्न सकिएला भनेर कुनै परिवर्तन गरेको पाइएको छैन। मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
जुन वैकल्पिक सिकाइ सहजीकरण हामीले निर्देशिका जारी गरेका छौँ, त्यो निर्देशिका अनुसार अब स्थानीय परिवेशले आफ्नो गर्न सक्ने सिकाइलाई त त्यसलाई निरन्तरता दिन त रोकेका छैन नि। देशभरिमा हो त्यो। अब स्थानीय तहले आफ्नो हिसाबले विद्यालयहरूले अब कसैको अनलाइन छ भने अनलाइनमा गर्ला होइन, अब कसैले रेडियोबाट सुन भन्ला, कसैले अब टेलिभिजनमा आउने कार्यक्रमहरू हेर भन्ला, कसैले अब यो अब घरमै प्रोजेक्ट वर्कहरू पठाउला, त्यो कामहरूलाई रोकेका छैन। विद्यालयमा भौतिक उपस्थिति नहुने हो।
अब के गरेर विद्यालय शिक्षालाई निरन्तरता दिएर विद्यार्थीलाई पढाउने त? त्रिभुवन विश्वविद्यालय ग्रेजुएट स्कुल अफ एजुकेशनका निर्देशक प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल।
घरमै उनीहरूलाई पढ्ने कुरा, उनीहरूले सिक्ने कुरा घरमै पुर्याउने हो, त्यो बाहेक अर्को उपाय त हुने कुरो भएन। अब त्यसमा गार्जियनहरूले चाहिँ त्यो समयलाई चाहिँ राम्रोसित ध्यान दिएर आफ्नो बच्चाहरूलाई त्यसमा बस्छ भनेर राखेर ख्याल गरेर पढाउने नै अब अहिलेको सबैभन्दा उत्तम विकल्प हो जस्तो लाग्छ मलाई।
रेडियो वा टेलिभिजनको माध्यमबाट पढाउने भए फोन कल मार्फत दोहोरो संवाद गर्न सकिने विकल्पहरूमाथि खासै बहस भएको पाइएको छैन। विद्यालय बीचमै छाड्ने समस्यासँग जुझिरहेको शिक्षा प्रणालीमा लागेको यति ठूलो धक्काप्रति कुनै गम्भीर प्रयास भएको देखिँदैन। स्रोत साधन सम्पन्न भन्दा पनि विपन्न परिवारका विद्यार्थीको शिक्षा अलपत्र पर्ने सम्भावना अधिक छ। पढाइप्रतिको प्रोत्साहनको खाँचो र स्रोतको अभावमा रहेका तथा अभिभावकबाट पर्याप्त सहयोग पाउन नसक्ने विद्यार्थीको ठूलो हिस्सा महामारीपछि फितलो शैक्षिक विधिबाट अधिक प्रभावित भइरहेका छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेकपा एमालेको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय हुनुभएको छ। एमालेको एकता जोगाउन उहाँले हिजो नेता माधव कुमार नेपालसँग लामै छलफल गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा एकलौटी ढंगबाट गरेको निर्णय नसचिएसम्म एकताको प्रश्न नउठ्ने नेपाल समूहका नेताहरूले बताइरहेका छन्। तर अमुक पार्टीको आन्तरिक मामिलामा राष्ट्रपतिको अस्वाभाविक चासो र सक्रियताका बारेमा भने जनमानसले धेरै अघिबाट प्रश्न उठाउँदै आएका छन्। एक टिप्पणी।
संविधानले नै आलंकारिक मानेको राष्ट्रपतिको शक्ति धेरै होला कि सीमा, यसबारे खासै बहस नहुनु पर्ने हो। तर राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो क्रियाकलापले भोलि सोही पदमा बस्न आउनेहरूका लागि पनि गलत नजिर स्थापित हुने डर र भय जनमानसमा व्याप्त हुन थालेको छ। गणतन्त्रको सबैभन्दा सर्वोच्च उपलब्धि मानिएको राष्ट्रपति पद स्थायी त पक्कै होइन। मैले जे गरे पनि हुन्छ वा मेरा सबै कदमहरू जायज ठहर्छन् जस्तो गरी महामहिम राष्ट्रपति अघि बढ्दा उहाँ साझा अभिभावकीय भूमिकाबाट पनि च्युत हुने हो, जसको चर्को मूल्य व्यवस्थाले चुकाउनु पर्ने हुन सक्छ। राष्ट्रपतिको राजनीतिक पृष्ठभूमि एमालेको भए पनि उहाँ अहिले सारा नेपालीको राष्ट्राध्यक्ष हो। संविधानको संरक्षणको अभिभार पनि उहाँकै काँधमा छ। कतिसम्म भने संविधानले त राष्ट्रपतिलाई नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कार्यभार सुम्पेको छ। तर राष्ट्रपति भण्डारीलाई राष्ट्रिय एकता भन्दा पनि पछिल्लो समय सत्तारूढ नेकपा एमाले भित्रको अनेकताले पोलेको छ। पहिले नेकपा र अहिले एमाले अनि त्यसका नेताहरूको आन्तरिक मामिलामा राष्ट्रपतिको अस्वाभाविक अभिरुचिले सम्मानित संस्थाकै सम्मानमा क्षति पुर्याउने लख काट्न गाह्रो छैन। राष्ट्रिय सहमति भन्दा पनि उहाँ एमाले भित्र सहमतिको कडी पहिल्याउने कसरतमा लाग्नु भएको छ। संवैधानिक राष्ट्र प्रमुखलाई राजनीति शास्त्रीहरू आपतकालीन बत्ती मान्छन्, जुन संकटका बेला बल्छ र संकट टरेपछि निप्छ। तर नेपालको हकमा संवैधानिक राष्ट्र प्रमुख अस्वाभाविक रूपमा जल्ने बत्ती झैँ भएको छ, जसले एमालेको एउटा गुटलाई मात्रै निरन्तर प्रकाश छरिरहेको छ। राष्ट्रपतिको गरिमा राजनीति भन्दा निकै माथि हुन्छ। पुरानो दलीय भारी बिसाउन सकिएन भने राष्ट्र प्रमुखको रूपमा जुन अख्तियार राष्ट्रपतिलाई प्राप्त हुन्छ त्यसलाई राजनीतिक रूपमा प्राप्त भए पनि थेग्न र धान्न सकिँदैन। पार्टी पार्टी बीचको राष्ट्रिय विषयमा मध्यस्थता अनि मार्गदर्शन गर्न राष्ट्रपतिलाई कसैले छेक्दैन। तर कहिले पुष्पकमल दाहाललाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न दिएको सुझाव र अहिले माधव नेपाललाई पनि त्यस्तै आग्रह गरेबाट राष्ट्रपति भण्डारीले पुरानो पार्टीका लागि आफ्नो वैध शक्तिको अनौपचारिक प्रयोग गरिरहेको देखिएको छ। राष्ट्रपति एमालेको पनि एउटा गुटको मात्रै हो भन्ने भाष्य स्थापित हुन पुगेको छ। दल विशेषको पनि गुटप्रतिको असामान्य निकटताले राष्ट्रपति जस्तो स्वतन्त्र संस्थाले निरपेक्ष धारणा र स्वतन्त्र विवेक प्रयोग गर्न सक्दैन। फलस्वरूप राष्ट्रपतिलाई अमुक दल वा गुटको मान्छे मान्ने र उहाँको कुरामा दल विशेषको पक्षधरता छ भन्ने मनोविज्ञान नागरिकमा पैदा भइसकेको छ। दलको आन्तरिक मामिलामा राष्ट्रपतिलाई फड्के किनाराको साक्षी बनाउनेहरूले पनि के सोच्नुपर्छ भने आफू निकटको व्यक्ति राष्ट्रपति भएकाले वा आफूलाई फाइदा पुगिरहेकै छ भन्ने मानसिकताले राष्ट्रपतिलाई संवैधानिक गोरेटो नदेखाउने हो भने त्यसले भविष्यमा ठूलो दुर्घटना निम्तिन्छ, जसका कारण बिस्तारै स्थिरता उन्मुख हुन थालेको नेपालको आन्तरिक राजनीति पुनः अस्थिरतामा अनुवाद हुने कारण बन्न सक्छ। सो नहोस् भन्नका खातिर संविधानले राष्ट्रपतिको निश्चित दायरा तय गरेको छ। ती दायरामा खुम्चिन राष्ट्रपतिले अस्वीकार गरेका पछिल्ला संकेतहरूले नेपाली राजनीति त तरङ्गित होला, तर स्थिर हुन सक्दैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाको अधिवेशन डाकिसकेपछि सरकारले गत मंगलबार संवैधानिक परिषद सम्बन्धी सहित 7वटा अध्यादेश जारी गर्यो। अध्यादेश जारी भएको पाँचौं दिन भोलिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक डाक्नु भएको छ। उहाँले प्रतिनिधि सभामा सोमबार विश्वासको मत लिन लाग्नु भएको हो। हालैको अवस्थामा विश्वासको मत पाउने सम्भावना छैन। यस्तो अवस्थामा उहाँले एक दिन अघि संवैधानिक निकायमा नियुक्तिका लागि बैठक डाक्नु भएको छ। यस्तै अघिल्ला बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी मात्रै हुनुहुन्थेन। संवैधानिक निकायको भागवण्डामा सक्रिय सहभागी भएर आफ्ना सिफारिसका केही व्यक्तिलाई नियुक्त गराउन पनि सफल हुनुभएको थियो। उहाँ त्यति बेला संवैधानिक जिम्मेवारीबाट प्रधान न्यायाधीश विमुख नहुने भन्दै बैठकमा सहभागी हुनुभएको थियो।
अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभाको बागमती प्रदेशतर्फ रिक्त सदस्य पदका लागि हिजो 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापा, माओवादी केन्द्रको प्रस्ताव र नेपाली कंग्रेसको समर्थनमा खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टी नेमकिपाबाट काभ्रेका कृष्णबहादुर तामाङले उम्मेदवारी दर्ता गराउनु भएको हो।
सोलुखुम्बुका 51 वर्षीय पर्वतारोही कामेरिता शेर्पाले 25औं पटक सगरमाथा चुमेर नयाँ विश्व रेकर्ड कायम गरेका छन्।
र अपाङ्गता भएकी महिलालाई बलात्कारको प्रयासको आरोप लागेका तारा सिंह धामीलाई जिल्ला अदालत काभ्रे पलाञ्चोकले पूर्वपक्षका लागि थुनामा पठाएको छ। न्यायाधीश भीष्मराज प्रसाईको इजलासले थुन्चेक आदेशबाट अर्को फैसला नहुन्जेलसम्मका लागि पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
शिक्षण विधिको अभावमा विद्यार्थी पनि अलमलमा परिरहेका छन्।
हाम्रो स्कुलमा त खासै त्यस्तो पढाउने ओर्ने त के भएन, नेटबाट मात्रै भए पनि पढाइदिएको भए अब सबैले डाँडामै गएर भए पनि पढ्न चाहिँ पढ्थे भन्ने हो म्याम। त्यही हो म्याम, अरू त अब थोरै थोरै गरेर अनि छुट्टा छुट्टै क्लासको स्कुलमा बोलाएर एउटा क्लासलाई 2 दिन त्यसरी पढाएको भए पनि हुन्थ्यो हुन चाहिँ। अब हाम्रो भविष्यको चिन्ता नै गर्दैनन् म्याम, आफ्नो अब जागिर पाकिहाल्छ, त्यही हो म्याम।
उनी हुन् सफला नेपाल। उनी भद्रकाली माध्यमिक विद्यालय 12 विषय सिन्धुपाल्चोकको कक्षा 10 मा अध्ययनरत छिन्। कक्षा 10 भरिमा 5 महिना विद्यालय गए पनि अन्य समय कुनै पनि माध्यमबाट पढाइ नभएको उनी बताउँछिन्। फेरि विद्यालय बन्द भएपछि कता गएर पढ्ने उनको पिरलो थपिएको छ। अछामको सोडसा देवी उच्च माध्यमिक विद्यालयमा अध्ययनरत पार्वती ढुङ्गाना कक्षा 8 मा पढ्दाको अनुभव यसरी सुनाउँछिन्।
पहिला त स्कुल रेडियोमा टिभीमा पढाएको थियो, आजभोलि के पढाएको छ। स्कुलमा पढाएको जस्तो त हुँदैन, तैपनि अलिक स्कुलका भन्दा अलिक कम बुझिन्छ। फर्स्टदेखि नै लकडाउन भएको थियो, स्कुल बन्द थियो, पढ्न पनि पाइएन। खै के हुन्छ, पढ्न मन त लाग्छ। घरमा गएर आफै पढ्ने लेख्ने भनेर भन्नुभएको थियो।
शिक्षण सिकाइको वैकल्पिक विधि भन्नासाथ अनलाइनमा जुमबाट गर्ने शिक्षणलाई मात्र बुझ्ने र बुझाउने काम भयो। टोल सिकाइ गरौं, घर घरमा सिकाइ अभियान सञ्चालन गरौं, जसलाई जेबाट सम्भव हुन्छ त्यसैबाट पढाउँ भनेर भन्दा भन्दै एउटा शैक्षिक सत्र सकिएर अर्को सुरु हुँदासम्म ठोस कार्यक्रम आउन सकेनन्। आफू बस्ने ठाउँमा विद्यार्थीलाई मिलाएर पढाइरहे पनि विद्यालय र स्थानीय तहबाट पढाउनका लागि वैकल्पिक कार्यक्रम नरहेको महोत्तरी गौशालाको राष्ट्रिय माविका गणित विषयका शिक्षक महावीर सिंहको भनाइ छ।
जुन टिचर जहाँ छन्, विद्यार्थी गइसकेको खण्डमा त्यो म जहाँ बसेको छु, मेरो घर यही शान्ति बजारमै छ, गौशाला 12 छ मेरो घर। म जुनसुकै विद्यार्थीलाई भन्छु एकैचोटि नआऊ, अरू तिमीलाई जतिखेर आउनु हुन्छ 10 बजेदेखि 4 बजे, 6 बजेदेखि 12 बजे नै आउनुपर्छ भन्ने जरुरी छैन। तिमीलाई जतिखेर अनुकूल हुन्छ आऊ, म बताइदिन्छु र म बताउने गरेको छु। अहिले पनि म त्यही तरिका अपनाएको छु, म एक्लैको प्रयास हो।
आज खुल्छ भोलि खुल्छ भन्दा भन्दै एउटा शैक्षिक सत्र सकिसक्यो, त्यस्तै अर्को शैक्षिक सत्र समेत प्रभावित हुने गरी संक्रमण बढिरहेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले पोहोर साल जस्तै विद्यालयले वैकल्पिक शिक्षा निर्देशिका अनुसार पढाउनु पर्ने जवाफ दिए। तर त्यसमा के कमजोरी रहे, के सम्भावना छन्, के परिमार्जन गर्न सकिएला भनेर कुनै परिवर्तन गरेको पाइएको छैन। मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
जुन वैकल्पिक सिकाइ सहजीकरण हामीले निर्देशिका जारी गरेका छौँ, त्यो निर्देशिका अनुसार अब स्थानीय परिवेशले आफ्नो गर्न सक्ने सिकाइलाई त त्यसलाई निरन्तरता दिन त रोकेका छैन नि। देशभरि हो त्यो। अब स्थानीय तहले आफ्नो हिसाबले विद्यालयहरूले अब कसैको अनलाइन छ भने अनलाइनमा गर्ला होइन, अब कसैले रेडियोबाट सुन भन्ला, कसैले अब टेलिभिजनमा आउने कार्यक्रमहरू हेर भन्ला, कसैले अब यो अब घरमै प्रोजेक्ट वर्कहरू पठाउला, त्यो कामहरूलाई रोकेका छैन। विद्यालयमा भौतिक उपस्थिति नहुने हो।
अब के गरेर विद्यालय शिक्षालाई निरन्तरता दिएर विद्यार्थीलाई पढाउने त? त्रिभुवन विश्वविद्यालय ग्रेजुएट स्कुल अफ एजुकेशनका निर्देशक प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल।
घरमै उनीहरूलाई पढ्ने कुरा, उनीहरूले सिक्ने कुरा घरमै पुर्याउने हो, त्यो बाहेक अर्को उपाय त हुने कुरो भएन। अब त्यसमा गार्जियनहरूले चाहिँ त्यो समयलाई चाहिँ राम्रोसित ध्यान दिएर आफ्नो बच्चाहरूलाई त्यसमा वर्ष भनेर राखेर ख्याल गरेर पढाउने नै अब अहिलेको सबैभन्दा उत्तम विकल्प हो जस्तो लाग्छ मलाई।
रेडियो वा टेलिभिजनको माध्यमबाट पढाउने भए फोन कल मार्फत दोहोरो संवाद गर्न सकिने विकल्पहरूमाथि खासै बहस भएको पाइएको छैन। विद्यालय बीचमै छाड्ने समस्यासँग जुझिरहेको शिक्षा प्रणालीमा लागेको यति ठूलो धक्काप्रति कुनै गम्भीर प्रयास भएको देखिँदैन। स्रोत साधन सम्पन्न भन्दा पनि विपन्न परिवारका विद्यार्थीको शिक्षा अलपत्र पर्ने सम्भावना अधिक छ। पढाइप्रतिको प्रोत्साहनको खाँचो र स्रोतको अभावमा रहेका तथा अभिभावकबाट पर्याप्त सहयोग पाउन नसक्ने विद्यार्थीको ठूलो हिस्सा महामारीपछि फितलो शैक्षिक विधिबाट अधिक प्रभावित भइरहेका छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेकपा एमालेको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय हुनुभएको छ। एमालेको एकता जोगाउन उहाँले हिजो नेता माधव कुमार नेपालसँग लामै छलफल गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा एकलौटी ढंगबाट गरेको निर्णय नसचिएसम्म एकताको प्रश्न नउठ्ने नेपाल समूहका नेताहरूले बताइरहेका छन्। तर अमुक पार्टीको आन्तरिक मामिलामा राष्ट्रपतिको अस्वाभाविक चासो र सक्रियताका बारेमा भने जनमानसले धेरै अघिबाट प्रश्न उठाउँदै आएका छन्। एक टिप्पणी।
संविधानले नै आलंकारिक मानेको राष्ट्रपतिको शक्ति धेरै होला कि सीमा, यसबारे खासै बहस नहुनु पर्ने हो। तर राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो क्रियाकलापले भोलि सोही पदमा बस्न आउनेहरूका लागि पनि गलत नजिर स्थापित हुने डर र भय जनमानसमा व्याप्त हुन थालेको छ। गणतन्त्रको सबैभन्दा सर्वोच्च उपलब्धि मानिएको राष्ट्रपति पद स्थायी त पक्कै होइन। मैले जे गरे पनि हुन्छ वा मेरा सबै कदमहरू जायज ठहर्छन् जस्तो गरी महामहिम राष्ट्रपति अघि बढ्दा उहाँ साझा अभिभावकीय भूमिकाबाट पनि च्युत हुने हो, जसको चर्को मूल्य व्यवस्थाले चुकाउनु पर्ने हुन सक्छ। राष्ट्रपतिको राजनीतिक पृष्ठभूमि एमालेको भए पनि उहाँ अहिले सारा नेपालीको राष्ट्राध्यक्ष हो। संविधानको संरक्षणको अभिभार पनि उहाँकै काँधमा छ। कतिसम्म भने संविधानले त राष्ट्रपतिलाई नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कार्यभार सुम्पेको छ, तर राष्ट्रपति भण्डारीलाई राष्ट्रिय एकता भन्दा पनि पछिल्लो समय सत्तारूढ नेकपा एमाले भित्रको अनेकताले पोलेको छ। पहिले नेकपा र अहिले एमाले अनि त्यसका नेताहरूको आन्तरिक मामिलामा राष्ट्रपतिको अस्वाभाविक अभिरुचिले सम्मानित संस्थाकै सम्मानमा क्षति पुर्याउने लख काट्न गाह्रो छैन। राष्ट्रिय सहमति भन्दा पनि उहाँ एमाले भित्र सहमतिको कडी पहिल्याउने कसरतमा लाग्नु भएको छ। संवैधानिक राष्ट्र प्रमुखलाई राजनीति शास्त्रीहरू आपतकालीन बत्ती मान्छन्, जुन संकटका बेला बल्छ र संकट टरेपछि निप्छ। तर नेपालको हकमा संवैधानिक राष्ट्र प्रमुख अस्वाभाविक रूपमा जल्ने बत्ती झैँ भएको छ, जसले एमालेको एउटा गुटलाई मात्रै निरन्तर प्रकाश छरिरहेको छ। राष्ट्रपतिको गरिमा राजनीति भन्दा निकै माथि हुन्छ। पुरानो दलीय भारी बिसाउन सकिएन भने राष्ट्र प्रमुखको रूपमा जुन अख्तियार राष्ट्रपतिलाई प्राप्त हुन्छ त्यसलाई राजनीतिक रूपमा प्राप्त भए पनि थेग्न र धान्न सकिँदैन। पार्टी पार्टी बीचको राष्ट्रिय विषयमा मध्यस्थता अनि मार्गदर्शन गर्न राष्ट्रपतिलाई कसैले छेक्दैन। तर कहिले पुष्पकमल दाहाललाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न दिएको सुझाव र अहिले माधव नेपाललाई पनि त्यस्तै आग्रह गरेबाट राष्ट्रपति भण्डारीले पुरानो पार्टीका लागि आफ्नो वैध शक्तिको अनौपचारिक प्रयोग गरिरहेको देखिएको छ।
राष्ट्रपति एमालेको पनि एउटा गुटको मात्रै हो भन्ने भाष्य स्थापित हुन पुगेको छ। दल विशेषको पनि गुटप्रतिको असामान्य निकटताले राष्ट्रपति जस्तो स्वतन्त्र संस्थाले निरपेक्ष धारणा र स्वतन्त्र विवेक प्रयोग गर्न सक्दैन। फलस्वरूप राष्ट्रपतिलाई अमुक दल वा गुटको मान्छे मान्ने र उहाँको कुरामा दल विशेषको पक्षधरता छ भन्ने मनोविज्ञान नागरिकमा पैदा भइसकेको छ। दलको आन्तरिक मामिलामा राष्ट्रपतिलाई फड्के किनाराको साक्षी बनाउनेहरूले पनि के सोच्नुपर्छ भने आफू निकटको व्यक्ति राष्ट्रपति भएकाले वा आफूलाई फाइदा पुगिरहेकै छ भन्ने मानसिकताले राष्ट्रपतिलाई संवैधानिक गोरेटो नदेखाउने हो भने त्यसले भविष्यमा ठूलो दुर्घटना निम्तिन्छ, जसका कारण बिस्तारै स्थिरता उन्मुख हुन थालेको नेपालको आन्तरिक राजनीति पुनः अस्थिरतामा अनुवाद हुने कारण बन्न सक्छ। सो नहोस् भन्नका खातिर संविधानले राष्ट्रपतिको निश्चित दायरा तय गरेको छ। ती दायरामा खुम्चिन राष्ट्रपतिले अस्वीकार गरेका पछिल्ला संकेतहरूले नेपाली राजनीति त तरङ्गित होला, तर स्थिर हुन सक्दैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाको अधिवेशन डाकिसकेपछि सरकारले गत मंगलबार संवैधानिक परिषद सम्बन्धी सहित 7वटा अध्यादेश जारी गर्यो। अध्यादेश जारी भएको पाँचौं दिन भोलिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक डाक्नु भएको छ। उहाँले प्रतिनिधि सभामा सोमबार विश्वासको मत लिन लाग्नु भएको हो। हालैको अवस्थामा विश्वासको मत पाउने सम्भावना छैन। यस्तो अवस्थामा उहाँले एक दिन अघि संवैधानिक निकायमा नियुक्तिका लागि बैठक डाक्नु भएको छ। यस्तै अघिल्ला बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी मात्रै हुनुहुन्थेन, संवैधानिक निकायको भागभण्डामा सक्रिय सहभागी भएर आफ्ना सिफारिसका केही व्यक्तिलाई नियुक्त गराउन पनि सफल हुनुभएको थियो। उहाँ त्यति बेला संवैधानिक जिम्मेवारीबाट प्रधान न्यायाधीश विमुख नहुने भन्दै बैठकमा सहभागी हुनुभएको थियो।
अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभाको बागमती प्रदेशतर्फ रिक्त सदस्य पदका लागि हिजो 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापा, माओवादी केन्द्रको प्रस्ताव र नेपाली कंग्रेसको समर्थनमा खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टी नेमकिपाबाट काभ्रेका कृष्णबहादुर तामाङले उम्मेदवारी दर्ता गराउनु भएको हो।
सोलुखुम्बुका 51 वर्षीय पर्वतारोही कामेरिता शेर्पाले 25औं पटक सगरमाथा चुमेर नयाँ विश्व रेकर्ड कायम गरेका छन्।
र अपाङ्गता भएकी महिलालाई बलात्कारको प्रयासको आरोप लागेका तारा सिंह धामीलाई जिल्ला अदालत काभ्रे पलाञ्चोकले पूर्वपक्षका लागि थुनामा पठाएको छ। न्यायाधीश भीष्मराज प्रसाईको इजलासले थुनसेक आदेशबाट अर्को फैसला नहुन्जेलसम्मका लागि पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालको आफ्नै सेटेलाइट स्थापनाका लागि परामर्श सेवा दिन 4 विदेशी कम्पनीले प्राविधिक प्रस्ताव बुझाएका छन्। प्राधिकरणले आह्वान गरेको सेटेलाइट स्थापना, सञ्चालन र व्यवस्थापनका लागि परामर्श सेवा दिन 5 कम्पनीसँग प्रस्ताव माग गरेकामा 4 कम्पनीले मात्र प्राविधिक प्रस्ताव पेश गरेको प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रले जानकारी दिनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले पुस 1 मा सूचना जारी गर्दै परामर्श सेवाका लागि आशय पत्र माग गरेको थियो।
कोरोना संक्रमणको त्रास छ, तर सिन्धुपाल्चोक जिल्लाको पूर्वी भेगका बासिन्दा यासा सङ्कलनका लागि 2-3 दिनको बाटो हिँडेर लेक पुगेका छन्। आर्थिक उपार्जनको मुख्य स्रोत भएकै कारण उनीहरू जोखिम मोलेरै झण्डै 3 महिना लेकाली क्षेत्रमा बिताउँछन्। यासा सङ्कलन गर्न जानेमा चीनसँग जोडिएको भोटेकोशी गाउँपालिकाका तातोपानी, फुप्लिङकट्टी, मार्मिङ, लिस्तिकोट तथा जुगल गाउँपालिकाका झण्डै 700 भन्दा बढी छन्। खाद्यान्न, लत्ता कपडा जस्ता दैनिक उपभोग्य सामग्री सहित उक्लिएका स्थानीय छाप्रो गोठपाल टेन्ट बनाएर यासा सङ्कलनमा जुट्ने गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप सिनोफार्मलाई विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोगको अनुमति दिएको छ। पश्चिमा मुलुक बाहेक कोभिड-19 विरुद्धको खोप प्रयोगमा चीनले पहिलो पटक अनुमति पाएको हो। विश्व स्वास्थ्य संगठनको अनुमति अघि पनि चीन र अन्य केही मुलुकमा लाखौंले यसअघि नै सिनोफार्मले उत्पादन गरेको खोप लगाइसकेका छन्। विश्व स्वास्थ्य संगठनले यसअघि Pfizer, AstraZeneca, Johnson and Johnson र मोडर्नाको खोपलाई प्रयोग अनुमति दिएको थियो।
अब एउटा खेल प्रसङ्ग। लिली फ्रेन्च लिग 1 फुटबलको उपाधि नजिक पुगेको छ। 36औं चरणको खेलमा गैराती लेन्सलाई 3-0 गोल अन्तरले हराउँदै लिलीले शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाएको हो। यो सँगै उसको उपाधि यात्रा बलियो बनेको छ। पहिलो हाफमै 10 खेलाडीमा समेटिएको लेन्स विरुद्ध बुराक एलमाजले 2 तथा जोनाथन डेभिडले 1 गोल गरे। एलमाजले चौथो र 40 मिनटमा गोल गर्दै पहिलो हाफमै लिलीलाई 2-0 को अग्रता दिलाएका थिए। दोस्रो हाफको 15 मिनटमा डेभिडले गोल गर्दै टोलीलाई सहज जित दिलाए। 36 खेलबाट 79 अङ्क जोडेको लिलीले दोस्रो स्थानको पेरिस सेन्ट जर्मेन पीएसजीलाई 4 अङ्कले पछि पारेको हो। यद्यपि पीएसजीले एक खेल कम खेलेको छ। अन्तिम दुई खेलमा लिलीले सेन्ट इटनी र एन्जर्ससँग खेल्नेछ। लिलीले पछिल्लो पटक सन् 2011मा फ्रेन्च लिग वानको उपाधि जितेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा सामान्यदेखि आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। केही स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 19 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 41 मिनटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।